कुनै चाहिँ अभिषेक जोशी जस्ता मान्छेहरूले सोधे भने के उत्तर दिनुहुन्छ? के उत्तर दिनुहुन्छ? हामी यहाँ प्रायः सबै पास्टर अगुवाहरू यहाँ चाहिँ बाइबल लामो समयदेखि पढ्दै आएका व्यक्तित्वहरू छौँ, यसमा के उत्तर दिनुहुन्छ? त्यसै गरी एकजनाले पहिलो तिमोथी 5:23 पढ्नुहोस्।
अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमद्य पिउने गर।
अलिअलि दाखमद्य पिउने गर भन्दैछ। यो हेरेर धेरैलाई त मजा आउँछ। अब जसको बानी छुट्या छैन, जो चाहिँ लामो समयदेखि त्यसैसँग चाहिँ आफ्नो सङ्गी दास बनाएर साथी बनाएर समय बिताउनेहरूलाई अहिले पनि क्रिस्चियन जगतमा पनि मलाई चाहिँ आशा छ अब यसलाई राम्रोसँग बुझिदिनु हुनेछ हरेक व्यक्तिले जसले सुन्नुहुन्छ। क्रिस्चियन जगतमा पनि यस्तो समस्याहरू छ, अझै पनि खैनी छोड्न नसकेको, चुरोट खान छोड्न नसकेको, रक्सी छोड्न नसकेको अवस्थाहरू छ। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूले जब यो पदस्थल भेट्छन् त्यसपछि यो पदस्थलको आडमा अझै उनीहरू बलियो हुन्छ। 10जना पास्टरले यहाँ यस्तो यो यसको मतलब यो होइन भन्दाखेरि पनि उसले चाहिँ भित्रबाट आफ्नो मन बुझाएको हुन्छ, बाइबलमै छ त होइन। लोतले जाँड खाएको कुरालाई उसले सान्त्वनाको पात्र बनाउँछ, अब्राहमले झुटो बोलेको कुरालाई उसले के बनाउँछ? उसले चाहिँ आफ्नो सान्त्वनाको एउटा चाहिँ पाठ बनाउँछ। किनकि अब्राहमले पनि झुटो बोले भन्छ, इसहाकले पनि झुटो बोले भन्छ, तर के चाहिँ पर्दैन भने अब्राहमले झुटो बोल्दा उसलाई कस्तो आपत आयो त्यो पर्दैन, इसहाकले झुटो बोलेको कारणले गर्दा उसमा कत्रो ठुलो आपत आएको छ त्यसको प्रचार गर्दैन। आफू झुटो बोल्ने बानी भएपछि अब्राहमले पनि त बोले नि, राम्रोको लागि बोलेको त हो नि, राम्रोको लागि झुट बोल्न मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? हामीलाई त्यही लाग्छ, राम्रोको लागि झुटो बोल्न मिल्छ भन्ने लाग्छ। जस्तै हाम्रो पास्टरज्यूले एउटा उदाहरण दिनुभयो, मिल्छ भन्नु। राम्रो कुराको लागि झुटो बोल्न मिल्छ भन्नेहरूले हात उठाउनुहोस् त।
राम्रो कुराको लागि झुटो बोल्न मिल्छ, किनकि कसैले ज्यान मर्नेछ त्यसको भनेदेखि कसैले अर्कोले व्यक्तिले देख्यो र त्यसलाई चाहिँ त्यसको ज्यान बच्छ भनेदेखि त्यसले एकछिन मैले त देखिनँ भनेर भन्न मिल्छ।
ल, एउटा राम्रो उदाहरण दिनुभयो है, राम्रो उदाहरण दिनुभयो। अहिलेसम्म हामीले बुझ्दै आएको यही हो, नास्तिकले बुझ्दै आएको यही हो, आस्तिकहरू जति पनि धर्मावलम्बीहरूले बुझ्दै आएको हो यही नै कुरा हो। अब क्रिस्चियन जगतमा पनि अहिलेसम्म बुझ्दै आएको कुरा त यही हो, होइन त? यही नै बुझ्दै आएको। ल, अब हाम्रो गुरुबा एउटा चाहिँ स्वच्छ हृदयको भन्नुपर्छ, उहाँले हो भनेर हात मात्र उठाउनु भएन, यो कारणले हो पनि भन्नुभयो। भनेपछि सकभर आजको कक्षाहरूमा सबै छलफलहरू हुन्छ, छलफलहरू हुने कारणले गर्दाखेरि यहाँहरू होमा पनि नउठाउने, होइनमा पनि नउठाउनु नगर्नुहोस्, कि होमा उठाउनुहोस् कि होइनमा उठाउनुहोस्, होइन? अनि पो छलफल हुनुभयो, अनि पो अन्तर्क्रिया हुनुभयो। त्यसले गर्दाखेरि अब फेरि सोध्छु म यो प्रश्न, गुरुबालाई धन्यवाद। राम्रो कुराको लागि झुटो बोल्न हुन्छ भन्ने पास्टरजीहरूले हात उठाउनुहोस्। उहाँ बाहेक उहाँले उठाइसक्नु भएको छ, उहाँले त्यसको स्पष्टीकरण पनि दिइसक्नु भएको छ। अरू कोही हुनुहुन्छ? राम्रो कुराको लागि झुटो बोल्न मिल्छ कि मिल्दैन? मिल्दैन भनिराख्नु भएको छ। किन मिल्दैन?
जुन आत्मिक हुने व्यक्तिहरूले चाहिँ झुटो बोल्नु मिल्दैन।
राम्रो कुराको लागि झुटो बोल्न मिल्दैन?
राम्रो कुरालाई कसरी बोल्नु मिल्दैन?
गुरुबा एकचोटि फेरि उत्तर दिनुपर्ने, कसरी बोल्ने भन्नु, कसरी बोल्ने भन्नु?
यो राम्रो कुरोको लागि झुटो बोल्न मिल्छ भन्ने कारण चाहिँ कसैले चाहिँ कसैलाई मार्दैछ र त्यसले चाहिँ देख्यो, यसले मैले झुटो गरिदिँदा, झुटो एकछिन एक मिनट मैले झुटो बोलिदिँदा यसको ज्यान, यो मान्छेको ज्यान बच्छ भनेदेखि मैले देखिन गएको भनेर भनिदिँदा केही पनि फरक पर्दैन।
ओके, दुवैजना पास्टरजीहरूलाई धन्यवाद। झुटो बोल्न मिल्छ भन्नुभयो कि मिल्दैन भन्नुभयो? मिल्दैन। किन मिल्दैन?
हामीहरू बाइबल पदमा गएर हेऱ्यौँ भने हामीले झुटो बोल्नु मिल्दैन भन्ने कुरा त हामीले धेरै पदहरूमा त्यो पाउँछौँ भने हामी झुटो बोल्नु हुँदैन भन्ने पक्षमा पनि मैले
ओके, झुटो बोल्नु मिल्दैन भन्ने पक्षमा भन्नु।
कुरा।
हजुर, ल,
सबैभन्दा झुटो बोल्नु ठुलो पाप हो।
झुटो बोल्छौँ भने हामीलाई पापमा फस्छौँ र झुटोबाट कहिले पनि सत्य हुन सक्दैन, सत्यबाट झुटो हट्छ।
ओके, अर्को एउटा तर्क आयो, धन्यवाद गुरुबा। तर्क के आयो भने झुटो बोल्नु पाप हो भन्ने तर्क आयो। अब यो कस्तो खालको तर्क आयो भने हिरा चोर पनि चोरै हो, खिरा चोर पनि चोरै हो है, चोर त चोरै हो। ओके, अब कोही हुनुहुन्छ हाम्रो गुरुबालाई एकदमै स्वच्छ हृदयको भएको भएर उहाँले बोलेको कुरा चाहिँ के हो भने अहिले चल्दै आएको अभ्यास भएको कुरा बोल्नुभयो है उहाँले। फेरि अहिले यही चल्दै आएको छ होइन र, चल्दै आएको छ। त्यसले गर्दाखेरि अब यहाँ ज्ञानेश्वरबाट चाहिँ ज्ञानेश्वर चर्च जसमा चाहिँ 10,000, अहिले पनि 8-9 हजार हरेक शनिबार चाहिँ विश्वासी हुन्छन्, हरेक शनिबार। हाम्रो सरले पनि भन्नुभयो मिल्दैन भन्नुभयो। यहाँ हाम्रो चाहिँ एकदमै आदरणीय सिनियर पास्टर हुनुहुन्छ होला सायद, म राम्रोसँग चिन्दिनँ, तर उहाँले पनि यही कुरा गर्नुभयो र धेरैजनाले चाहिँ झुटो बोल्नु हुँदैन नै भन्नुभयो। र गुरुबाले जुन सन्दर्भ निकाल्नुभयो उहाँले हुन्छ तर कसैको ज्यान बच्छ भने भन्नुभयो। उहाँले पनि बदमास काम गर्न फटाइ गर्नको लागि भनेको होइन भन्ने उहाँको तर्क रह्यो। तर फाइनल्ली यसको उत्तर चाहिँ के हो भने म बाइबलबाट धेरैवटा पदस्थल दिन्छु। झुटो बोल्न हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भन्दाखेरि हेर्नुहोस्, गुरुबाको कुरा एउटा कुरा एकदम ठिक छ, कसैको ज्यान बच्छ भने भन्नुभयो नि, तर त्योभन्दा अगाडि चाहिँ के हो भने कसैको ज्यान बच्छ भने झुटले होइन, परमेश्वरले मात्र बचाउन सक्ने। आमेन। त्यो ज्यान बचाउने चाहिँ झुटोले अथवा हाम्रो टेक्निकले, हाम्रो टिरिकले, हाम्रो शक्तिले, हाम्रो बलले होइन। एलियाकै बारेमा हामीलाई थाहा छ होइन र? एलिया एलिसाको घटनाहरू कति भएको छ त्यस्तो। एलिसाकै पनि हामीलाई थाहा छ। सबै आर्मीहरूले घेर्दै गर्दाखेरि अन्धा भए थिए होइन र? अन्धा भए थिए। त्यसले गर्दा के हो त कुराकानी भन्दाखेरि झुटो बोल्न किन हुँदैन भन्दाखेरि धेरैवटा पदस्थलमा झुटो बोल्नेहरू स्वर्ग जाँदैन भनेर लेखेको छ, तर सत्यको लागि झुटो बोल्नु भनेर कहीँ पनि लेखेको छैन। 1700 पानामा एक ठाउँमा पनि छैन है। तर अब्राहमले झुटो बोले हामीलाई थाहा छ, इसाकले झुटो बोले हामीलाई थाहा छ, तर त्यसपछि उनीहरूमा आएको आपत चाहिँ पढाउँदैनौँ क्या हामी, किनकि हामीलाई झुटो बोल्न राम्रो लाग्छ, हामी झुटो बोल्ने बानी छ। त्यही भएर अब्राहमले पनि झुटो बोलेको छ त कहाँ सकिन्छ त सबै कुरा सत्य बोल भन्नेमा मात्र रह्यो। अब्राहमले इसाकले झुटो बोलेको कारणले गर्दा कत्रो सतावट आएको छ उसको पढ्नुहोस् त। त्यो पढ्नु। एउटा उदाहरण म दिन्छु अनि गुरुबालाई चित्त बुझ्छ है यो उत्तर। अब म एउटा उत्तर दिँदैछु। झुटो बोल्न हुन्छ कि हुँदैन भन्दा राम्रो कुराको लागि हुन्छ भनेर गुरुबाले भन्नुभयो। जस्तै म पास्टर, मैले ब्याङ्क फुटाएर पैसा चोरेर ल्याएँ अथवा कसैबाट लुटेर ल्याएँ, पैसा चोरेर ल्याएँ, लुटेर ल्याएँ मानौँ, तर मैले त्यो लगेर गरिबहरूलाई चाहिँ बाँडिदिएँ अथवा भोकाहरूलाई चाहिँ मर्न आएकालाई खुवाइदिएँ भने त्यो राम्रो कि नराम्रो? खान नपाएका मर्दै गरेका मान्छेलाई मैले त्यो चोरेर ल्याएको पैसा लगेर खुवाइदिएँ, तिनीहरू बाँचे, राम्रो कि नराम्रो? राम्रो कि नराम्रो? नराम्रो हो।
चोर्नु त नराम्रो हो,
सेम त्यस्तै हो, झुटो बोल्नु नराम्रो, बाँच्नु चाहिँ राम्रो हो। फेरि बुझ्नुभयो नि गुरुबा? अब बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि झुटो बोलेर कोही बाँच्छ भने झुटो बोल्नु भएन, किनकि झुटो बोल्नु आफैमा नराम्रो हो क्या। बाँच्नु त राम्रो हो, बाँच्नु राम्रो हो, तर कहिले पनि दिन र रात सँगै हुँदैन। आमेन। दिन र रात एकैचोटि देख्नु भएको छ? उज्यालो र अँध्यारो एकैचोटि हुन्छ भनेपछि झुटो र जीवन कसरी एकैचोटि हुन्छ? हुन्छ? झुटो र जीवन भनेको के हो? दिन र रात जस्तै हो। भनेपछि झुटो बोलेर मान्छे बाँच्छ भनेको चाहिँ अँध्यारो र उज्यालो एकै ठाउँमा बस्छ भनेको, बस्छ त? बस्दैन भनेको बुझ्नुभयो कुरो बाबा? जस्तै अब गरिबलाई खुवाउनु, मर्न लागेको मान्छेलाई खुवाउनु भनेको त बचाउनु नै हो, त्यो राम्रो काम हो।
बचाउने हो, राम्रो काम।
तर उसको स्रोत चाहिँ के भयो भन्दा उसले चोरेर ल्यायो, त्यो चाहिँ नराम्रो। भनेपछि कुनै मान्छेलाई हामीले अब बचाउनु पर्ने भयो, झुटो बोल्दा ऊ बाँच्छ भनेपछि ऊ बाँच्यो, तर स्रोत के भन्दा हामीले झुटो बोल्यौँ, स्रोत त नराम्रो हो नि त। त्यसले गर्दाखेरि यस्ता केसहरूमा एउटा घटना भन्छु, ठ्याक्कै यहाँहरूले बुझ्नुहुन्छ। घटना के भन्दाखेरि 4-5 जना गुन्डाहरूले, यो अमेरिकाको घटना हो। आउनुहोस् प्रार्थना गरौँ। सामर्थ्य परमेश्वर हामीलाई आशिष दिनुहोस्, तपाईँ परमेश्वरको महिमा होस्। पवित्र आत्माद्वारा, पवित्र आत्मा परमेश्वरद्वारा हामीसँग बोल्नुहोस्। हाम्रा घमण्डहरूलाई प्रभु, हाम्रा लोभहरूलाई प्रभु, हाम्रा लालचहरूलाई प्रभु हाम्रा ईर्ष्याहरूलाई, प्रभु हाम्रा जति पनि यी हाम्रा अहमताहरूलाई प्रभु येशू ख्रीष्टको पैताला मुनि राखिकन पवित्र आत्मालाई उचाल्दै पवित्र आत्माद्वारा आज धर्मशास्त्र बाइबलको सत्य वचनमा जिउन सकौँ। प्रभु संसार पुरा एकातिर होस् तर हामी परमेश्वरतिर रहन सकौँ। आशिष दिनुहोस् येशूको नाममा। अमेरिकाको घटना, चार पाँचजना गुन्डाहरूले चाहिँ हातमा छुरी लिएर ठ्याक्कै हाम्रो गुरुबाको प्रसङ्गमा है, म हातमा छुरी लिएर एकजना मान्छेलाई लखड्दै थिए मार्नको लागि। लखड्दै गर्ने क्रममा त्यो मान्छे फुत्तै एकजना वृद्ध आमाकोमा छिर्यो। तिनी वृद्ध आमा को थिइन् भने एकदमै राम्रो क्रिस्चियन। वृद्ध आमाको फुत्तै छिर्यो। अझ कति ठाउँमा त अलिअलि रक्तपात भइसकेको छ, मलाई बचाऊ मलाई बचाऊ भन्दै भित्र छिरिरहेको छ। अनि उनले उसलाई त्यो भित्रपट्टि उनी आफै दौडेर गएर अलिकति चोरलाई अब त्यो चाहिँ व्यक्तिलाई लुकाइराख्नु पनि पऱ्यो, पछाडि चोर गुन्डाहरू मार्नको लागि आइरहेका छन्, ऊ आफै हतार हतार कुदेर गएर चाहिँ भित्र गएर पछाडि लुकेर बस्यो। अब एकछिनपछि त्यो लखेट्ने मान्छेहरू आइपुगे, टक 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 गरे। ती आमाले ढोका खोल्यो, एकदमै राम्रो क्रिस्चियन थिए। गुन्डाहरू पनि देखिरहेछ, हातमा छुरी पनि देखिरहेछ, अलिअलि रगत त्यो मान्छेको आइसकेको छ, अब मार्छन् भने स्योर भइसक्यो। यहाँ यस्तो यस्तो कालो टी सर्ट लगाएको मान्छे यहाँ छिरेछ भनेर सोध्छ। उत्तर के दिने ल भन्नुहोस्? छ भनौँ त्यो मान्छे मर्छ, छैन भनौँ ऊ आफै मर्छ, किनकि परमेश्वरको नाममा झुट बोल्छ। उत्तर के दिनुहुन्छ तपाईँहरू?
छैन भन्नु
छैन भन्नु भनेको ऊ आफै मर्नु हो फेरि, किनकि जतिखेर हामीले झुटो बोल्छौँ त्यतिखेर परमेश्वर दुखी हुनुहुन्छ, शैतान हाँस्छ, किनकि शैतान झुटको पिता हो।
छ भन्नु,
तपाईँ हामी जसले झुटो बोल्दाखेरि पनि शैतान खुसी हुन्छ, किनकि ऊ हो मुहान झुटको, झुटको पिता शैतान हो।
छ भन्नु,
अब के भन्ने, छ भन्ने कि छैन भन्ने भन्नुहोस्।
छ भन्नु, छ भन्नु।
छ भन्ने।
ताली बजाउनुहोस् त एकचोटि सबैले। ती आमाले त्यही भएर जो मान्छे सत्यतामा उभिन्छ त्यसलाई पवित्र आत्माले अगुवाई गर्छ। जसरी स्पष्ट रूपमा हामी हेर्न सक्छौँ मत्ती 10 अध्यायमा त्यही लेखेको छ। के हो यो भन्दाखेरि ती आमाले के भनिन् भने, ती आमाले भनिन् छ पनि भनेनन् छैन पनि भनेनन्, आउनुहोस् हेर्नुहोस् भनेर भने। बुझ्नुभयो? किनभने त्यो आमालाई थाहा छ कि त्यो मान्छे बचाउन सक्ने भनेको परमेश्वर मात्र, अरू कसैले पनि होइन। आउनुहोस् हेर्नुहोस्। झुटो बोलिन्, छ भनिन् छैन भनिन्, आउनुहोस् हेर्नुहोस्। त्यो मान्छे बिचरा निर्दोष रहेछ। त्यो गुन्डाहरूको डाकुहरूको मनमा क्या आयो, त्यो छिटो भएको छ अन्त कहाँ पुगिसक्यो, हिँडे हतार नगर जाउँ छिटो भनेर दौड्यो। मान्छे बाँच्यो, सत्यताले गर्दा बाँच्यो, येशूको नाममा बाँच्यो। तर ऊ झुटले त्यहाँ त्यो आमाले उसलाई झुटले बचाउँथिन् भने ऊ पनि बाहिर निक्लिँदा एकैछिनपछि फेरि जम्पका भेट भएर उसलाई मार्थे। त्यो आमाको विश्वास पनि मर्थ्यो, दुईजना मर्थे यदि उसले झुटो बोल्यो भने। तर उसले साँचो बोलेको कारणले गर्दा दुईजना बाँच्यो। आमेन। त्यसले गर्दाखेरि यो खालको शिक्षा मण्डलीहरूमा हामी पाउँछौँ। भर्खर 3 लाखमा किनेको जग्गा हुन्छ, मेरै 6 लाख रुपियाँ परेको भन्छ दलाल। मेरो बच्चा बच्ची छ भन्न पाइयो, मेरो पनि भाडा तिर्नुपर्छ भन्न पाइयो, म फाइदा नखाइकन तिर्दा हजुरलाई भन्न पाइयो, तर मेरै 6 लाख किन भन्नु पर्यो? विश्वासीको पसलमा अहिले पनि चुरोटहरू बेच्न राखेको हुन्छ, रक्सीहरू बेच्न राखेको हुन्छ। हेर्नुहोस् है, चुरोट रक्सी बनाउने, चुरोट बेच्न राख्ने ती विश्वासी र ती पास्टरहरूसँग हामीलाई आपत हुँदैन। तर कोही मान्छे कुनै तालिममा गएर बाइबल अध्ययन गर्न गयो भने हामीलाई आपत हुन्छ र अनि हामी झुटो शिक्षा त्यहाँ पाउँछौँ। के हो, व्यापार हो, दोकान खोलेको यो? केही नबुझ्नुहोस्। तपाईँ हामी यहाँ बाइबल अध्ययन गर्दै बस्दा कसैले हामीलाई झुटो भन्छ भने नि गल्ती त्यो मान्छेले गर्दैछ जो चाहिँ माथिल्लो तलामा बसेर कफी खाएर अरूलाई झुटो भन्दैछ। तपाईँ हामी दिनभरिको समय छुट्याएर बाइबल अध्ययन गर्दैछौँ भने कसरी झुटो?
के कुरा ठिक हो के कुरा बेठिक हो त निर्णय गर्ने मान्छे न कुनै कलेजको प्रोफेसर हो, न कुनै राजा हो, न कुनै धनी हो, न कुनै शिक्षक हो, त्यो त मात्र बाइबल हो। बाइबल हो जसले मात्र निर्धारण गर्न सक्छ। त्यसले गर्दा आजको जति पनि छलफल हुन्छ, आजको छलफलमा बाइबल निर्णायक हुन्छ। हामी त्यसमा छलफल गर्ने हो, बोल्ने हो। गुरुबालाई म धन्यवाद दिन्छु। सब एकातिर हुँदा नि उहाँले आफ्नो विचार राख्नुभयो। किन उहाँले आफ्नो विचार राख्नुभयो थाहा छ? वास्तवमा चल्दै आएको छ त्यही हो, अहिले फेमस भएको चलेको चाहिँ त्यही हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, यदि तपाईँ हामीले झुटो बोल्यौँ भने नि हामी येशूको नाममा कहिले पनि मर्नु पर्दैन। यदि हामी मर्दैनौँ भने नि पुनरुत्थान हाम्रो लागि छैन। पत्रुसले झुटो बोल्यो, कत्रो दण्ड पायो उसले। ऊ भले त्यतिखेर मर्नु परेन हो, भले त्यतिखेर क्रुसमा टाँगिनु परेन, तर उसले दण्ड पाएन। ऊ आफूभित्र घोटिएर मरेर पछि आएर येशूको अगाडि कति लज्जित भयो, हो कि? त्यसले गर्दा कुनै पनि हालतमा कुनै पनि किमतमा झुटो बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन। किनकि यो झुटको पिता, झुटको जड चाहिँ शैतान हो। परमेश्वरले चाहनुभयो भने तपाईँ आगोबाट भएर जाँदा कि पानीबाट भएर जाँदा या तोपै पड्कायो भने तपाईँ हेलिकप्टरमा हुँदा पनि परमेश्वरको इच्छा भए तपाईँ बाँच्न सक्नुहुन्छ, क्रास हुँदा पनि त्यो प्रभुको काम हो। त्यसले गर्दाखेरि यो कुरालाई एकदमै यहाँहरूले ध्यान दिनुहोस्। यस्तै कुराहरूले चर्च मण्डली बिग्रेको छ। र आज त हामी यहाँ बाइबल अध्ययनमा छौँ, बाहिर हुँदाखेरि हो भने गुरुबाले भनेको कुरा धेरैजना सहमत हुनुहुन्थ्यो, हो नि है? ओ भइहाल्छ नि, राम्रो कामको लागि त भइहाल्छ नि। झुटो बोलेर अनि पछि के भन्ने, मेरा नि बच्चाहरू सब पाल्नु परेन, नत्र मेरो घरै चल्दैन। घर चलाउने त्यो पैसाले होइन नि त, घर चलाउने त प्रभुको आशिषले हो। त्यो पैसाले चल्ने घर त 2 दिन चल्छ, 3 दिन चल्छ, तर झुटको खेती गरेर चल्ने घर त सधैँको लागि नष्ट हुनको लागि चल्दैछ। त्यसले गर्दाखेरि यो कुराहरू एकदमै ध्यान दिनुपर्छ। हामी औपचारिक क्लासमा त छैनौँ र अर्को कुरामा जाउँ हामी। जस्तै हामीले आज तिमोथी 5:23, पहिलो तिमोथी 5:23 र त्यसै गरी हामीले अर्को कुन विषय हामीले कुरा गऱ्यौँ, रोमी 14:2। यो चाहिँ यहाँलाई एक्स्ट्रा हो है, एक्स्ट्रा हो। अब अरू को आउँदै हुनुहुन्छ, आउँदै हुनु भएन भने पनि हामी हाम्रो विषय अरू नै छ आज, हामी एकछिनमा अगाडि बढ्नेछौँ। तर के कुरा बुझ्नु पऱ्यो भने पहिलो तिमोथी 5:23, पहिलो तिमोथी 5:23 पढिदिनुहोस्। यहाँ के भन्छ, घरिघरि पेट दुख्दा अलिअलि दाखमध्ये पिउने गर भन्छ। यही लेखा छ है। अब मेरो दोस्रो प्रश्न, अलिअलि रक्सी खान मिल्छ कि मिल्दैन? पढिदिनुहोस्।
मैले यो किङ जेम्स भर्सबाट पढ्छु।
हजुर,
अबदेखि उसो पानी मात्र पिउने नगर, तर तिम्रो पेटका लागि साथै घरिघरि भइरहने तिम्रा बिरामीहरूले गर्दा अलिअलि दाखमद्य प्रयोग गर।
ओके। अब अलिअलि रक्सी खान मिल्छ कि मिल्दैन? पेट दुख्यो भने? हजुर, मिल्दैन।
मिल्दैन।
मिल्छ कि मिल्दैन? अलिअलि रक्सी खान मिल्छ कि मिल्दैन? अलिअलि रक्सी खान मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्दैन भन्नेहरूले हात उठाउनुहोस्। ओके, धन्यवाद। अब अलिअलि त मिलिहाल्छ नि भन्नेले हात उठाउनुहोस्। हजुर, के भन्न खोज्दै हुनुहुन्छ? अहिले पछि भनौँ कि अहिले भन्नुहुन्छ? ओके, ल सुन्नुहोस्। सबैभन्दा पहिला कुरा के बुझ्नुपर्छ भने, सबभन्दा पहिला चाहिँ यहाँले अगाडि के लेखाएको छ भने, तपाईँ हामी एउटा पदस्थल पढाउनुहोस्। म यो छोटोमा मात्र भनिदिन्छु, थोरै मात्र भनिदिन्छु, तर एउटा पदस्थल पढ्नुहोस्। कसैले पढ्नुहोस् त, दोस्रो पत्रुस 16:17। यो एउटा यसको गतिलो उत्तर हो, तर म एउटा ठ्याक्कै उत्तर दिन्छु अहिले पछि। दोस्रो पत्रुस 16 र 17, 3:16 र 17 पढ्नुहोस् त।
उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्।
3:3:16 र 17, यो चाहिँ बलियो पदस्थल हो है। कतिजनाले बुझिसक्नु भएको छ, कतिजनाले बुझिसक्नु भयो। म तर यतिकै छोड्दिनँ, यसको करेक्ट एन्सर दिन्छु म। म एउटा इन्टरनेसनल फ्लाइटमा थिएँ, फ्लाइटमा जहाजमा थिएँ। एकजना नेपालकै हो, एकदमै मान्ने गुन्ने नै हुनुहुन्छ, म नाम भन्दिनँ, एकदम ठुलो ओहदामा हुनुहुन्छ, यहाँ लगभग धेरैले चिन्नुहुन्छ उहाँलाई, तर नाम भन्दिनँ। इन्टरनेसनल फ्लाइटमा मलाई यस्तो कोट्याउनु भयो, अनि मैले के भन्नु भने, सर हामी त स्वर्गमा पनि छैनौँ, पृथ्वीमा पनि छैनौँ। बाइबलमा जे स्वर्गमा बाँधिन्छ, जे पृथ्वीमा बाँधिन्छ त्यो स्वर्गमा बाँधिन्छ भनेको छ। हाम्रो धन भनेको स्वर्गमा हुने हो, पृथ्वीमा बाँधेको कुराहरू। अहिले हामी स्वर्गमा पनि छैनौँ, पृथ्वीमा छैनौँ। अहिले त हामी बिच बिचमा चाहिँ स्वर्ग र पृथ्वीको बिचमा हामी उडिरहेका छौँ। यहाँ त रक्सी खाने केही हुँदैन होला नि है भन्नुभयो उहाँले। त्यो एयर होस्टेसले बाँड्दै बाँड्दै ल्याएको थियो हुस्कीहरू। उहाँको कुरा के भने माथि पनि छैन हामी तल पनि छैन, बिचमा हो नि त, यहाँ त गरेको कुरा त केही बाँधिँदैन होला अरे सोध्नु। म हाँसेँ। मैले के भने भने कुरा तल कि माथिको होइन, कुरा घरभित्रको कि बाहिरको होइन, हामी जहाँ हुँदाखेरि पनि यसोको हुनु पऱ्यो, कुरा त्यति मात्र हो भने मैले। यही होइन, बाहिर मात्र कतिजना यसोको हुनुहुन्छ, भित्र हुनुहुन्न, चाहिँ बातचित झगडा गरेर लडाइँ गरेर छिमेकीसँग नबोल्ने, बाउसँग नबोल्ने, आमासँग नबोल्ने, है कुनै त्यस्तै परिवेशमा जाँदा त्यस्तै भइदिने, क्रिस्चियन भन्न लाज मान्ने, जयमसी गर्न अप्ठ्यारो लाग्छ। त्यसले गर्दाखेरि हामी येशूका भक्तहरू भनेको चाहे ढोकाभित्र होस् चाहे ढोका बाहिर होस्, हामी येशूका भक्त हुनुपर्छ। त्यसले गर्दा यो पदस्थलले के भन्दैछ हेर्नुहोस् है, यो पदस्थलले के भन्दैछ भने पावलले लेखेका कुराहरू यस्ता छन् रे कि दुई प्रकारको मान्छेलाई बुझ्न गाह्रो पर्छ, एउटा अशिक्षित यहीँ भनौँ, अर्को चञ्चल स्वभावको। अरू धर्मशास्त्र जस्तै के पार्न सक्छ, उल्टा पाल्टा पार्न सक्छन् भनेर भन्यो। त्यसले गर्दाखेरि अब रक्सी खान मिल्छ कि मिल्दैन भन्ने पदस्थलको कुरा गर्दै गर्दा पहिला यो पदस्थलको अर्थ बुझ्नु पर्यो। यहाँनिर रक्सी खान अलिअलि रक्सी खाऊ भनेको छैन। दाख मद भनेको यो अङ्गुरको रसको कुरा गरेको, कोदोको रसको कुरा गरेको होइन, मकैको रसको कुरा गरेको छैन, यहाँ इङ्कित गरेको छ यहाँनिर। बुझ्नुभयो नि के को कुरा गर्दैछ? दाख मदको कुरा गर्दैछ। अब दाखको पछाडि मद किन लगायो? बाइबलमा दाखको पछाडि दुईटा कुरा लगाएको छ। एक ठाउँमा रस लगाएको छ, जस्तै प्रभुभोजमा खाने ठाउँमा के भनेको छ? दाख रस लगाएको छ, पहिलो कोरिन्थी 11 अध्याय। तर यहाँनिर दाख मद लगाएको छ। ध्यान दिनुहोस् है, पहिला यो कुरा बुझ्नुपर्छ। के गरेको छ? दाख मद लगाएको छ, दाख रस लगाएको छ। अब यो के हो? के हो यो? यसमा मद लेखा छ कि रस लेखा छ? मद लेखा छ भनेपछि हो, मद भनेको मात्नु, बुझ्नुभयो? मद भनेको मात्नु हो। त्यसले गर्दा दाख रस खाँदाखेरि चाहिँ सिधै रस भनिदियो, थोरै खाने भयो हामीले, सूचक रगतको रूपमा खाने भयो। अब मात्दैन थोरै खाँदाखेरि, तर के खाने? अङ्गुरको रस। अब यहाँनिर दाख मद भनिदियो अनि अलिकति खाऊ भने, किनकि यो रस धेरै खायो भने मात्ने भएर मद हुन्छ भनेर अलिकति खाऊ। सुपारी खानु भएको छ कतिजनाले? काँचो सुपारी हात उठाउनुहोस्, काँचो सुपारी। कतिजनाले तारी खानु भएको छ? तारी खानु भएको छ? कतिजनाले चाहिँ काँचो अझ नरिवलको रसलाई 2-3 दिन जम्मा गरेर राख्नुहोस् अनि पिउनुहोस् त तपाईँ सब मात्नुहुन्छ। कुरा बुझ्नुभयो? र कतिजना धेरै दिन नखाइकन एकैचोटि झ्याम झ्याम भात खानु भएको छ? मात लागे जस्तो भएको छ? भनन्न मान्छे मात्छ। भनेको कुरा के हो भने यो जहाँ रक्सीको कुरा गरेको होइन, यो दाखको रस धेरै खायो भने मात्ने भएर दाख मद के गर, अलि अलि खा। अब मेडिकल साइन्सतिर जाउँ, मेडिकल साइन्सतिर
गुरुबा धेरै खाएको तोरी पनि त मार्छ।
हामीले ओके, त्यही हामीले अघि कुरा गऱ्यौँ। जस्तै हामीले के कुरा गऱ्यौँ, नरिवलको पानीकै कुरा गऱ्यौँ, भातकै कुरा गऱ्यौँ, हामीले तारी त थोरै खाँदा लाग्छ भनेको समस्या चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले अङ्गुरको रस पनि धेरै नखाऊ है, धेरै खायो भने मात्छौ भनेको। अब पेट दुखेको छ, पेट दुखेपछि अङ्गुरको रस ठिक हुन्छ रहेछ भनेपछि त अङ्गुरको रस त मिठो पनि हुन्छ, फेरि धेरै धेरै खाऊ ल, धेरै धेरै खाएपछि मात्छौ भनेर यो चाहिँ रोक्न खोज्दैछ। अब कुरा के हो भन्दाखेरि रक्सीसँग यसलाई काहीँ पनि तुलना नगरौँ। यो के हो? दाखको रस हो, मतलब अङ्गुरको रस हो। अब कुरा के हो भने रक्सीसँग किन तुलना गरेँ म पदस्थल देखाउँछु है एकैछिन। अब कुरा के हो भने राम्रोसँग कुरा बुझ्नुहोस्। मेडिकल साइन्सले के भन्छ भने पेटको लागि, पेट दुख्ने जुन चाहिँ रोग छ त्यसको लागि सबैभन्दा राम्रो औषधि चाहिँ अङ्गुरबाट बन्छ। अङ्गुरबाट, जुन कुरा परमेश्वरले पहिल्यै भनिदिनु भयो। साइन्सले चाहिँ, विज्ञानले के गर्यो, यो पदस्थल पढ्ने बित्तिकै अङ्गुरबाट रसहरू बनाएर औषधि बनाएर बेच्न थाल्यो, पेटको रोग निकाल्न थाल्यो। अब हामी के गर्न थाल्यौँ, ए दाखमध्ये त पिउनु हुने रहेछ नि भनेपछि दाखमध्ये भनेको रक्सी हो भनेर अब हामी कोदोको झोल पिउन थाल्यौँ, बियरहरू खान थाल्यौँ, रेडबुलहरू पनि हामी विश्वासले खानु हुँदैन है, त्यहाँ रक्सीको मात्रा हुन्छ, त्यहाँ लेखेको छ। यो ड्युहरू, कोकहरू, कोकोलाहरू, फ्यान्टाहरू हामी परमेश्वरको मन्दिर भन्ने मान्छेहरूले खानु असल होइन। म त्यो खानु पाप हो भनेको होइन मैले है, त्यो कोक फ्यान्टा खानु पाप हो भनेको होइन, तर यहाँ प्रसङ्ग उठ्या भएर म खाइनँ 21 वर्षदेखि, नखाँदा धेरै राम्रो। तर कुरा अहिले हामी के को गर्दैछौँ भने दाख मदको कुरा गर्दैछौँ, यो रक्सीको कुरा गरेको होइन। तर के को कुरा गरेको भने दाख रस पनि तैँले धेरै खायो भने मात्छ, त्यही भएर थोरै खा, धेरै खाइस् भने मद हुन्छ, त्यो थोरै खाइस् भने रस हुन्छ भन्ने हिसाबले भनेको। तर पेट दुखेको जसलाई पेट दुखेको छ नि, पेट दुखेको चाहिँ जस्तै फ्रेस अङ्गुरको रस, अहिले अङ्गुर निचार्नुभयो भने त्यो दाख रस हुन्छ, राम्रोसँग बुझ्नुहोस् है। तर त्यो अङ्गुर निचारेर अनि भाँडामा राखेर भोलि खानुभयो भने त्यो दाख मद हुन्छ। बुझ्नुभयो नि कुरा, बुझ्नुभयो? त्यसले गर्दा औषधिको लागि राख्ने चिज त हामी के गर्छौँ भन्दाखेरि अहिले ल्याएर जतिखेर पनि फ्रेस अङ्गुर पाइन्छ पाइँदैन, हामीले जम्मा गरेर राखौँला नि त, बुझ्नुभयो नि? अब पेट दुख्यो अङ्गुर खाने भनेर बेसी जानु पनि अङ्गुर गएर किनेर ल्याउनु पाइयो त? पाइएन, त्यसको रस त पाइँदैन। त्यसले गर्दा त्यो त के हो नि, अब पक्कै औषधिको लागि लाग्छ भनेपछि हामी जम्मा गरेर राख्ने भयो। अब त्यो रस केमा परिणत भएको हुन्छ? मदमा परिणत भएको हुन्छ। त्यही भएर यसलाई रस नभनेको मद भने थोरै खाऊ है लाग्छ भनेको, यति हो, केही पनि। अब कहाँ लेखाएको छ यसको हेर्नुहोस्, दाख रस र रक्सी फरक भनेर कहाँ लेखाएको छ? बाइबलमा लेखाएको छ, ल पढ्नुहोस्। पदस्थल चाहिँ थुप्रै लेख्नुहोस् ल, एकजना लेख्नुहोस् पहिलो पत्रुस 4:3 लेख्नुहोस्, काम लाग्छ है। अर्कोले लेख्नुहोस् दोस्रो पत्रुस 3:16-17, दोस्रो पत्रुस 3:16-17 स्पष्ट भन्यो कि त्यहाँ के भन्यो भने पावलले लेखेका कुराहरू अशिक्षित मान्छे र चञ्चल मान्छेले बुझ्दैनन् भनेर भन्यो होइन। अब अझै अगाडि जाउँ, अरू पनि पदस्थल लेख्नुहोस्। रोमी 14:21 लेख्नुहोस्, लेख्नुहोस् है, काम लाग्छ। त्यसै गरी लेख्नुहोस् एफिसी 5:18 लेख्नुहोस्, लेवी 10:8 लेख्नुहोस्, लेवी 10 लेख्नुहोस्, लेवी 10 अध्याय पुरै पढ्दा पनि हुन्छ। 10:9, उत्पत्ति 19, 19:33 र 34, रोमी 14:21। ल अब यो सबै पदस्थल नपढाउँ। अब यहाँ के लेखाएको छ म भनिदिन्छु, थोरै भनिदिन्छु। जुन हामीले उत्पत्तिको पुस्तक लेख्यौँ नि 19:33-34, त्यहाँ के भयो? लोतलाई थोरै खुवाइएको थियो कि धेरै खुवाइएको थियो? खुवाएको खुवाइ गरे होइन, झ्याप भयो भनेपछि कति खाएछ? धेरै खाए। के भयो खाएर? राम्रो काम हो कि नराम्रो काम हो? राम्रो काम हो कि नराम्रो काम हो? हामी परिणाम कहिले पनि हेर्दैनौँ अनि खाइमै लेखेको छ, यहाँ लेखेको छ भन्छौँ। होइन, परिणाम हेर्नुपर्छ। अब इनफ्याक्ट जाँड रक्सी र दाख मद फरक हो भनेर कहाँ लेखेको छ? ल पढ्नुहोस्, ठ्याक्कै लेखेको छ यहाँनिर। हितोपदेशको पुस्तक खोल्नुहोस्, कसैले पढिदिनुहोस्। हितोपदेश 23:20 पढिदिनुहोस् कसैले।
बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु होसार्नेहरूसँग सङ्गत।
सङ्गत नगर भनेपछि त्यो जम्मा गरेर राखेको अङ्गुरको रस लाग्दछ, मासुसँग तुलना गऱ्यो भनेपछि यो रक्सीभन्दा फरकै हो, बुझ्नुभयो नि? मासु धेरै हँसुनेसँग सङ्गत नगर भनौँ, तर हामी के भन्छ, ए मासु खाएर के हुन्छ भन्छ। बाइबलले भनेको कुरालाई हामीसँग मतलब छैन। खानुहोस् तर ठिक्क खानुहोस्, धेरै नखानुहोस्, रोग लाग्छ। खाना नपाएर मर्ने मान्छे छ कि छैन संसारमा? खाना नपाएर मर्ने मान्छे छ कि छैन संसारमा?
प्रशस्तै।
प्रशस्तै छ नि खाना नपाएर मर्ने मान्छेहरू। यहीँ चाहिँ कङ्गोतिर गयो भने छैन, यहीँ इन्डियामा कति छ भोकमारी लगाएर खान नपाएर मर्ने मान्छेहरू, नेपालमै छ।
नेपालमै होला नि सर।
तर दुःखको कुरा के हो भने खाना नपाएर मर्ने मान्छेहरू प्रशस्त छ, तर त्योभन्दा पनि प्रशस्त खाना नजानेर मर्ने मान्छेहरू छ। हो, अहिलेको सुगर, प्रेसर, अहिलेको यो युरिक एसिड सबै खाना नजानेर आएको रोगहरू हो। त्यसले गर्दा यहाँ के भन्दैछ, यहाँ स्पष्ट भन्दैछ कि दाखमद्य र मासुलाई त तुलना गरेको छ भनेपछि त्यो रक्सी हो रहेछ। मासु पनि धेरै नखाऊ, दाखमद्य पनि धेरै नखाऊ, अङ्गुर पनि मिठो हुन्छ नि त, हो मासु पनि मिठो हुन्छ नि त, त्यही भएर धेरै नहसुर है लाग्छ भनेको क्या। मासु धेरै हँसुरेर रोग लाग्ने भयो, अङ्गुर धेरै हँसुरेपछि मात लाग्ने भयो, बुझ्नुभयो? त्यही त यो रक्सीसँग तुलना गरेको छ। त्यही भएर अब अरू मैले पदस्थल लेखाइदिएछु नि यहाँहरूलाई, पत्रुसको, तिमोथीको, त्यहाँ के लेखाएको छ? मतवालाहरू स्वर्ग जाँदैन भनेर लेखाएको छ। अब हामी भन्छौँ दाखमध्ये त अलिअलि पिउनु भइहाल्छ नि भनेपछि स्वर्ग त, बुझ्नुभयो नि? दाखमध्ये अलिअलि पिउन मिल्ने रहेछ, तर रक्सी पिउन नमिल्ने रहेछ। दाखमध्ये भनेको रक्सी रूप, दाखमध्ये भनेको रक्सी होइन रहेछ, अङ्गुरको रस रहेछ, दाख भनेको अङ्गुर हो भनेपछि तर रक्सी खानेहरू मात्नेहरू चाहिँ स्वर्ग जान पाउँदैन भने, किनकि मतवालाहरू स्वर्ग जाँदैन, अनि झुटो बोल्नेहरू पनि स्वर्ग जाँदैन भनेर लेखेँ मैले। कुरा बुझ्यो? त्यसले गर्दा अर्को पदस्थल पढ्नुहोस् न, यहाँ झन् स्पष्ट लेखाएको छ। अरू जुन गाउँघरमा चल्ने कोदोको अनि झोलहरू, त्यसै गरी मकैको जाँडहरू र दाखमध्ये फरक छ भनेर लेखाएको छ। ल यहाँ पढ्नुहोस्, 20:1, यहाँ स्पष्ट लेखाएको छ। ल म पढिदिन्छु, सुन्नुहोस्।
कुन पुस्तक हो सर?
हितोपदेश 20:1, दाखमध्ये उपहास गर्ने हो र मदिरा चाहिँ खचिङ्गल मचाउने हो। फरक होइन रहेछ। मदिरा र दाखमध्ये के हो? फरक हो। एउटा चाहिँ उपहास, अझ कतिकोमा त आनन्दित भनेर लेखाएको छ है दाखमध्यको, त्यस त्यहाँनिर उपहास भयो। दाखमध्यले चाहिँ आनन्द बनाउने रहेछ भनेपछि पेट दुखाइ निको हुने रहेछ। दाखमध्य भनेपछि रक्सीसँग तुलना नगर्नुहोस् क्या, त्यो के हो? त्यो अङ्गुरको रस हो। त्यो पनि औषधिको लागि भनेर ल्याएर राखेको छ, त्यो धेरै नखाऊ भनेको। अब यहाँनिर मदिरा त भनिदियो नि त, मदिराले चाहिँ के गर्छ? कचिङ्गल मचाउँछ भनेर। अङ्गुर खाने मान्छे झगडा गरेर देख्नु भएको छैन, तर जाँड खाने मान्छे झगडा गर्छ नि त। यो फरक कुरा हो है, टोटल फरक। त्यसले गर्दा दाखमध्यलाई रक्सीसँग जोडेर अलिअलि त मिलिहाल्छ नि नभन्नुहोस्। र अर्को अघि हाम्रो गुरुबाले एउटा कुरा निकाल्नुभयो, त्यो सही सान्दर्भिक कुरा निकाल्नुभयो। जस्तै औषधिमा नि रक्सी हुन्छ भन्ने कुरा निक्ल्यो होइन, औषधिमा नि रक्सी हुन्छ भन्ने कुरा निक्ल्यो। त्यो चाहिँ कस्तो हो भने हामीले न त रक्सी भएको औषधि दिनुहोस् भनेर किन्छौँ, न त डक्टरले यसमा चाहिँ अलिकति कम छ यो औषधिमा चाहिँ, यो चाहिँ औषधि खानु त यसमा चाहिँ अलिकति कम रक्सी छ भनेर सुन्नुभएको छैन। भनेको त्यसमा जुन मदको मातको जुन असर गर्ने चिज जति निकालेर ठिक पार्ने चिज मात्र राखेको हुन्छ। भनेको के हो भने हेर्नुहोस् यहाँ, हेर्नुहोस्, परमेश्वरले बनाउनु भयो मकै बनाउनु भयो परमेश्वरले, अथवा परमेश्वरले के बनाउनु भयो? धान बनाउनु भयो। तर यसलाई जाँड बनाउने काम चाहिँ यसले गरे हो क्या, यो वृक्षले, मान्छेले। परमेश्वरले जाँड बनाएको होइन। यो धान ठिक हो, मकै ठिक हो, तर जाँड ठिक होइन। के हो त यो भन्दाखेरि अब कुरा बुझ्नुहोस्। जस्तै हामी रक्सी भन्दैछौँ नि, रक्सीलाई तताउनुहोस्, बाफ बन्छ हो, बाफ बन्छ नि, बाफ बनेर उड्छ, माथि जान्छ, पछि त्यो के बनेर निक्लिन्छ? पानी बनेर झर्छ होइन? त्यो पानीले त लाग्दैन नि। भनेको के हो भन्दा अब गोबर खान मिल्छ कि मिल्दैन? सुली खान मिल्छ कि मिल्दैन? मिल्दै मिल्दैन। तर मल त त्यही हाले हुन्छ नि होइन? मकै पनि त्यसले ठुलो हुने रे होइन त, कोदो पनि त्यसले राम्रो हुने रे। भनेपछि अब जुन औषधिमा पढ्नुहोस्, त्यही कुरा गरेको अहिले हामीले हो। दाखमद्य भने चाहिँ अङ्गुरको रस हो, त्यसले चाहिँ उपहास अथवा त्यहाँ अर्कोमा के लेखाएको छ, आनन्द गर्छ भनौँ। तर रक्सी र मदिरा फरक हो भनेर, मदिरा र दाख मध्य फरक हो भन्ने पदस्थलको एउटा ठुलो प्रमाण हो।
एउटा डायरी लिएर बस्नु।
बुझ्नुभयो नि? त्यो दुइटाको दुईटा काम फरक छ, नत्र दुइटाको एउटै काम हुन्थ्यो नि त। त्यसले गर्दाखेरि यहाँ स्पष्ट छ कि त्यो मदिरा जुन आज संसारले सोचेको छ त्यो मदिरा र दाखमद्य फरक हो। दाखमद्य भनेको अङ्गुरको रस हो, औषधिको लागि हामीले थुपारेर राखेको जुन हुन्छ नि हो, त्यो चाहिँ धेरै नखाऊ, त्यो पनि धेरै खायो भने लाग्छ, नखाऊ भनेको मात्र हो, त्यति हो, के पनि। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने जुन मात्रा चाहिँ अब यहाँ हाम्रो गुरुबाले सुन्नुहोस् है, जुन मात्रा ल्याएर हेर्नुहोस्, जुन मात्रा जुन थोपा औषधिमा मेडिसिनमा औषधिमा हालिन्छ नि, यो थोपा रक्सी होइन, तर यही थोपा यहाँ हजारवटा थोपा बनाएर एक ठाउँमा जम्मा गर्नु भने यो रक्सी हो। बुझ्नुभयो कुरा? बुझ्नुभयो? भनेपछि रक्सीबाट औषधि बन्ने होइन, रक्सी औषधि बन्ने थोपा थोपा धेरै मिलेर चाहिँ रक्सी बन्ने। कुरा बुझ्नुभयो? बुझ्नुभयो यहाँले कुरा? रक्सीबाट रक्सी पारेर नि औषधि बनाउने होइन, तर त्यही औषधिमा हाल्ने चिजको मात्रा धेरै भयो भने चाहिँ के हुन्छ? रक्सी हुन्छ। कुरा बुझ्यो? त्यसले गर्दाखेरि यो थोपा रक्सी होइन जुन चाहिँ मेडिसिनमा हालिन्छ। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एक नम्बरमा सिधा सिधा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले जाँड रक्सी जस्ता चिजहरू खानु हुँदैन, किनकि बाइबलको सयौँ पदस्थलले त्यो खानु हुँदैन, मतवालाहरू स्वर्ग जाँदैन भनेको छ। त्यसले गर्दा परमेश्वरले के चिन्ता गर्दै हुनुहुन्छ भने मासुसँग तुलना गर्ने बित्तिकै बुझेन। जसरी मासु तिमीहरूलाई मिठो लाग्छ, अङ्गुरको रस पनि मिठो लाग्न सक्छ, तर अङ्गुर रस धेरै नखाऊ है, त्यसले लाग्छ भनेको। जसरी नरिवल धेरै खाँदा लाग्छ, भात धेरै खाँदा लाग्यो भन्नुभयो अघि सरले। धेरै त कुनै पनि चिज खानु भएन। पवित्र आत्माको फलमा के छ? कतिवटा फलहरू छ पवित्र आत्माको? 9वटा फलहरू छ। 9वटा फलमध्ये एउटा फल छ यहाँ, एउटा संयम भन्ने छ। ओके, यो संयम भन्ने फल छ नि एउटा, होइन? यो यस्तो खालको फल हो, हामीले प्रायः यसको विषयमा वचन प्रचार गरिँदैन। प्रेमको विषयमा गरिन्छ, धैर्यधारणको विषयमा गरिन्छ, सहनशीलताको विषयमा गरिन्छ, दयाको विषयमा गरिन्छ, तर यो संयमको विषयमा प्रायः मण्डलीमा त्यति सिकाइँदैन। अचम्मको कुरा सुन्नुहोस्, संयम भनेको के हो? संयम भनेको के हो? टेम्परेन्स भन्छ। संयम भनेको के हो? संयम भनेको ठिक्क मात्रामा प्रयोग गर्ने, धेरै पनि होइन थोरै पनि होइन। यही होइन त संयम भनेको? संयमसँग गर भन्छ नि, भनेको घाममा बस्यो भने के पाइन्छ? भिटामिन डी पाइन्छ। दिनभरि बस्ने नि क्यान्सर हुन्छ, स्किनको क्यान्सर हुनसक्छ। क्यान्सर नभए भने कालो त छिटै भइन्छ। भिटामिन डी पाइने कुरा त ठिक हो नि त, तर दिनभरि घाममा बस्दा भयो त? भएन। अङ्गुरको रस खानु राम्रो कि नराम्रो? राम्रो, तर दुई बोतल खाइदियो भने आन्द्रा त नफुट्ला, तर झ्याप उठ्ने कुरा त लेखो यहाँ। भनेपछि अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भने अब प्रेम गर्ने, छोराछोरीलाई प्रेम गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? दिनभरि छोराछोरीलाई चुप्प चुप्प गरेर बस्ने हो? बाबालाई आदर गर्नुपर्छ कि पर्दैन? दिनभरि पाउ परे परे गर्ने हो? खाना आउँछ भने के हो? सबै चिजहरू, प्रेम पनि, दया पनि। अब धैर्य होइन पार्सी, धैर्य। अब धैर्य गर्नुपर्ने, गाडी आउनुपर्ने, हाम्रै कार्यक्रमको कुराहरू 9 बजे सुरु हुनुपर्ने, धैर्य 1 घन्टा 2 घन्टा गरियो धैर्य। म दिनभरि धैर्य गरेँ भने त कार्यक्रमै सकिन्छ। अब गाडी आउनुपर्ने 10 बजे, अब 10:30 बजीसम्म आएन, क्रिस्चियनले धैर्य गर्छ, ओहो गाडी आएन ठिकै छ आउँछ प्रभुसँग। 11 बजीसम्म आएन धैर्य गर्ला ठिकै छ। 12 बजीसम्म आएन भने त उसले अर्को विकल्प खोज्नुपर्छ नि त। धैर्य गर्ने भनेर अब
अहिले चाहिँ हाम्रो प्रमुख अतिथि के अरे प्रदेश प्रमुख
दिनभरि पर्खिने, 6 महिनासम्म त्यहीँ बस्ने हो त।
6 महिना ट्रेन आएन, गाडी आएन, 6 महिना त्यही कुरिराख्ने हो त। भनेको के हो? टेम्परेन्स भनेको के हो? बढी गर्ने पनि होइन, कम गर्ने पनि होइन। के अचम्मको एउटा फल छ यहाँ, किन थाहा छ तपाईँहरूलाई? प्रेम पनि तपाईँले ठिक्क गर्नुपर्छ, दया पनि तपाईँले ठिक्क गर्नुपर्छ, माया पनि तपाईँले ठिक्क गर्नुपर्छ, सहनशीलता पनि तपाईँ ठिक्क हुनु, सबै ठिक्क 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 ठिक्क, चिनी पनि ठिक्क खानुपर्छ भने जस्तै। तर यो एउटा फल यस्तो फल हो, कसैले याद गर्नु भएको थिएन होला, यो एउटा फल यस्तो हो, यो कहिले पनि नेगेटिभ कुरामा प्रयोग हुँदैन, पोजिटिभ कुरा मात्र प्रयोग हुन्छ। भनेको नकारात्मक कुरामा संयम भन्ने जुन पवित्र आत्मा फल कहिले पनि प्रयोग हुँदैन, सकारात्मक कुरा मात्र प्रयोग हुन्छ। जस्तै व्यभिचार, व्यभिचारै ठिक्क गर्ने हुन्छ, धेरै नगरी अलिकति मात्र गर्न आउँछु, ठिक्क गर्न मिल्छ। चोर्न म अब 5 लाख रहेछ त्यो घरमा, तर म 2.5 लाख मात्र चोर्न आउँछु, त्यो त आधी भएपछि बराबर पनि हुन्छ हो। यो फलको विषयमा प्रायः चर्चमा प्रयोग गरिँदैन। संयम मात्र एउटा यस्तो फल हो, त्यहाँ भएको 9वटा मध्ये 8वटा चाहिँ ठिक्क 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 ठिक गर्ने, तर संयम ठिक्क भन्नेमा लागु हुँदैन। नेगेटिभ कुरामा यो लागु हुँदैन। पोजिटिभ कुरामा ठिक्क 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 भयो, तर नेगेटिभ कुरामा यो लागु नै हुँदैन। मान्छे मार्ने 3जना मान्छे थिए, म एकजना मात्र मार्छु भन्न पाइँदैन, बुझ्नुभयो नि? यस्तो फल, यो फल के हो त? धेरैजनाले यो फलको बारेमा याद गर्नु न। यो 8वटा 1 2 3 4 5 6 7 8, यो 8वटालाई ठिक्क ब्यालेन्स गर्ने काम यसले गर्छ। प्रेम गरेको गरे गरे नै काम छैन, धैर्य भनेर चाहिँ 3 महिना भइसक्यो काम पाएन, घरमा बसौँ आउला नि त, कोही आउला घरमा लिन होइन, काम खोज्नु जानु, काम गर्नु पर्यो। भनेपछि के हो भन्दाखेरि यो 8वटालाई ब्यालेन्स गर्ने, यसको काम ब्यालेन्स गर्ने ठिक्क, बढी पनि होइन कम पनि होइन। तर यो 8वटै चिज चाहिँ फेरि कहाँ लाग्छ? यो अरू सबै कुरामा यो 8वटा कुरा लाग्छ, तर यो संयम भन्ने कुरा चाहिँ नेगेटिभ कुरामा कहिले पनि लाग्दैन। तर प्रेम चाहिँ कहाँ लाग्छ? शत्रुलाई पनि प्रेम गर्नु। शत्रु त नकारात्मक हो नि त, बुझ्नुभयो नि? तर संयम भन्ने कुरा चाहिँ पोजिटिभ कुरा मात्र लाग्छ, नेगेटिभ कुरामा लाग्छ। थोरै व्यभिचार गर्छु नि त, ठिक्क व्यभिचार गर्छु नि त भन्न, किनकि संयमको अर्थ चाहिँ ठिक्क गर्ने हो, तल पनि होइन माथि पनि होइन। त्यसले गर्दा यो नेगेटिभमा अलिकति मात्र खान्छु नि त खै नि, संसारिक मान्छेले महिनामा एक पोका खान्छ, म महिनामा आधा पोका खान्छु भन्न पाइएन। तर प्रेम के गर्नु पर्यो? ठिक्क गर्नु पर्यो। तर धैर्य धारण के गर्नु पर्यो? ठिक्क गर्नु पर्यो। ठिक्क र ठिक दुइटै कुरा याद गर्नुहोस्, ठिक र ठिक्क फरक कुरा पऱ्यो। त्यसले गर्दाखेरि यो फरक कुरा हो। त्यसले गर्दा के बुझ्नु पर्यो भने हामीले यो मदिरा र दाखमद्य फरक कुरा हो। त्यही भएर चञ्चले मान्छेले बुझ्दैन भनेर लेखाएको छ। तर कतिजनाले यही पदस्थललाई हेरेर सुरु गर्न थालिसके भयो। हाम्रो सुरु भयो। ल हस् त, धन्यवाद। जय मसीह।